नमस्कार साथै हार्दिक स्वागत, म प्रदीप सेन्चुरी। आजको बसाइमा पनि तपाईहरूको लागि भनेर एउटा कथाको साथमा आएको छु म र आजको कथाको शीर्षक रहेको छ आरजे सँगको प्रेम। अब आरजे सँगको प्रेम भन्ने बित्तिकै बुझिहाल्नुभयो तपाईहरूले, आरजे भन्नाले विशेष गरी रेडियो कर्मीलाई जनाउने गरिन्छ र कथाको शीर्षक आरजे सँगको प्रेम। र यस आरजे सँगको प्रेम कथा मलाई इमेलमा पठाउनु भएको थियो कथाकारले र उहाँले आफ्नो नाम कथामा समावेश नगरिदिन आग्रह पनि गर्नुभएको छ। कथाकारका अनुसार यो कथा सत्य घटनामा आधारित कथा हो, जुन घटना अहिले चलिरहेको जीवनसँग सम्बन्धित छ। कथामा समावेश पात्रको नाम फरक भए पनि कथा भने सत्य हो भनेर भन्नुभएको छ र यो कुनै विगतमा घटेको घटनाको कथा होइन, विगतबाट भोग्दै भोग्दै आइरहेको र अहिलेको जीवनसम्म चलिरहेको घटनालाई कथा बनाएर तपाईलाई प्रेषित गरेको छु, वाचन गरिदिनुहुन्छ भन्ने आशा गरेको छु भनेर उहाँले इमेलमा लेख्नु भएको छ। यो कथाको लागि विशेषतः तपाईलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु म। र उहाँले लेख्नु भएको कथा वाचन सुरु गर्नु अगाडि अहिलेसम्म तपाईले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोस्। आगामी बसाइमा दिनमा यस्तै यस्तै कथा उपन्यास तपाईले सुन्न पाउनुहुनेछ भन्दै अब सुनौ यो एउटा कथा, आरजे सँगको प्रेम। मलाई विश्वास लाग्दैन थियो फेसबुकको प्रेम रियल प्रेम हुन्छ भनेर। म आफै प्रेममा परेपछि थाहा पाएँ माया भन्ने के रहेछ, कस्तो हुँदो रहेछ, मान्छे मायामा किन पागल हुँदा रहेछन् भन्ने कुरा अहिले म महसुस गर्न सक्छु। म सबैजनासँग हाँसखेल गर्ने, कोही नयाँ मान्छे भेटे भने छिटो घुलमिल हुने, तर नजिकको साथी केहीलाई मात्र बनाउने मेरो बानी छ। फेसबुकमा पनि आफ्ना आफन्त र नयाँ मान्छेले फ्रेन्ड रिक्वेस्ट पठाए भने म्युचुअल फ्रेन्ड हेरेर मात्र एक्सेप्ट गरिदिने गर्दथेँ र कोही सेलिब्रेटी छन् भने फ्रेन्ड रिक्वेस्ट पठाउने गर्थेँ। त्यही क्रममा एक दिन दिउँसो फेसबुक चलाउँदै जाँदा रेडियोको पोस्टको कमेन्टको रिप्लाई दिएको देखेँ एकजना रेडियो कर्मीले। उसको नाम थियो राज। उसले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्छ कि गर्दैन यो त मलाई थाहा भएन, त्यही पनि मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ उसलाई। मेरो अलि जिज्ञासु बानी पनि थियो, के गर्छन् होला रेडियोमा, कहाँको मान्छे होला भन्ने लागिरहेको थियो। घरको काम गरेँ। त्यो दिन मेरो अफिस पनि बिदा थियो। म 11बाट भर्खर 12मा प्रवेश गरेकी थिएँ। पढाइको साथसाथै जब पनि गर्थेँ। घरको काम सकेर राति सुत्ने बेला मोबाइल चलाउँदै थिएँ। राजले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको नोटिफिकेसन आयो। एक हिसाबले खुसी लाग्यो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट हुँदा र मैले उसलाई म्यासेज नपठाई बस्नै सकिनँ अनि हेलो दादा भनेर म्यासेन्जरमा म्यासेज पठाएँ। उताबाट तुरुन्तै रिप्लाई पनि आयो, हेलो हजुर भनेर। उसको नाम राज थियो फेसबुकमा। मैले सन्चै हुनुहुन्छ हजुर भने। उसले पनि सन्चै छु अनि हजुर नि भनेर प्रतिप्रश्न गर्यो। त्यसपछि हाम्रो विस्तृत रूपमा परिचय हुन लाग्यो। म राज, मेरो घर रामेछाप हो उसले भन्दै थियो। मैले भने मेरो नाम आशा कार्की हो, मेरो घर काभ्रे। अनि भने के गर्नुहुन्छ, कतिमा पढ्नुहुन्छ? उसले भन्यो म अहिले ब्याचलर रनिङ गर्दैछु, साथै रेडियोमा पनि काम गर्छु। अनि हजुर नि भनेर उसले मलाई प्रश्न सोध्यो। मैले पनि रिप्लाई दिएँ, म काठमाडौँमा बस्छु, घर चाहिँ काभ्रे हो, परिवारको साथमा बस्छु, अहिले 12मा पढ्दैछु, साथै जब पनि गर्छु। मेरो कुरामा उसले यति मात्र भन्यो, आहा कस्तो राम्रो। यति भनेपछि उसले फेरि म्यासेज पठाइहाल्यो, बाई ल म राति 8 बजेसम्म मात्र अनलाइन बस्छु प्राय, आज मात्र हो 10 बजेसम्म बसेको भन्दै ऊ अफलाइन भयो। म पनि अरू साथीहरूसँग एकछिन गफ गरेँ अनि सुतेँ। भोलिपल्ट बिहान कलेज जाने बेला फेसबुक खोलेर हेर्दा त ऊ अनलाइन रहेछ। फेरि मैले हाई गुड मर्निङ हजुर भने। उसले पनि गुड मर्निङको रिप्लाई दियो। एकछिन उसँग केही सामान्य कुराकानी भए अनि म कलेज गएँ। त्यसरी नै खाली भएको समयमा उसँग बोल्ने बानी पर्यो मलाई। मलाई कलेजमा पढाएको कुरा केही आएन भने उसलाई भन्थेँ। ऊ मलाई हेल्प गर्थ्यो, किनकि उसले पनि म्यानेजमेन्ट विषय लिएर +2 क्लियर गरेको थियो भने म पनि म्यानेजमेन्ट विषय लिएर पढिरहेको थिएँ। उसको र मेरो एउटै फ्याकल्टी भएकोले मैले नजानेको कुरा यस्तो हो है भन्थ्यो। मैले एक दिन सोधेँ, तपाईँ के के कार्यक्रम चलाउनुहुन्छ रेडियोमा? उसले भन्यो, म लोकदोहोरी गीतको र स्रष्टा सर्जकको जीवनी पढ्ने कार्यक्रम चलाउँछु।
अनि मैले तुरुन्तै भने, साँच्चै तपाईँको स्वर कस्तो छ होला है, तपाईँको रेडियो हाम्रो जिल्लामा टिप्दैन र सुन्न पाइँदैन, फेसबुक लाइभहरू गर्नुभएको भएदेखि पठाउनुहोस् न, मैले खोजेको कतै पनि भेटिनँ। अनि उसले तुरुन्तै आफ्नो कार्यक्रममा बोलेको सानो भोइसको क्लिप पठायो। म तपाईँहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु, फेसबुकमा बोलेको हाम्रो यो समय अवधिमा महिनौ दिन बितिसकेको थियो, तर मात्र हामीले च्याट गरेका थियौँ। कहिले पनि म्यासेन्जरमा फोन गर्ने अथवा नम्बर मागेर फोनमा बोल्ने गरेका थिएनौँ। भन्नै पर्दा हामीले एकअर्काको स्वरसम्म सुनेका थिएनौँ। यतिका बोलिसक्दा पनि उसले कहिल्यै पनि आँट गरेर मलाई तपाईँको स्वर सुन्न मन छ, भोइस पठाउनु न भनेन। अनि मोबाइल नम्बर दिनुहोस् न, फोन गर्छु पनि कहिले भनेन र भिडियो वा म्यासेन्जरबाट फोन कल गर्ने त कुरै भएन। त्यसैले म आफैलाई एउटा असल मान्छे जस्तो लाग्यो। ऊ कहिले पनि राति 8 बजेभन्दा पछाडि अनलाइन बस्दिन भन्थ्यो। अगाडिका दिनहरूमा उसँग धेरै कुरा नहुँदाखेरि मैले याद पनि गरेको थिएँ। ऊ प्रायः जहिले 8 बजे पछाडि अफलाइन भइहाल्थ्यो, म्यासेज गर्दा पनि रिप्लाई आउँदैनथ्यो। तर जब हामी एक अर्का साथी जस्तो भएर बोल्न थाल्यौँ, तत्पश्चात हामी राति बोल्ने क्रममा आधा रातसम्म बोल्ने गर्थ्यौँ। कहिलेकाहीँ जिस्कने रमाइलो कुराकानी पनि गर्थ्यौँ च्याटमा, आफ्ना दुःख सुखका कुराहरू सेयर पनि गर्थ्यौँ। एक दिन त्यस्तै जिस्कने क्रममा मैले राजलाई भने, तपाईँको त गर्लफ्रेन्ड होला नि है। उसले सहज तरिकाले उत्तर दियो, आजसम्म कोही गर्लफ्रेन्ड छैन भनेर। मैले भने, खुबै होला अहिलेको केटाको, त्यही पनि तपाईँ त रेडियोकर्मी, कति धेरैजनासँग सङ्गत होला, केटी साथीहरू होलान्, गर्लफ्रेन्ड नहुने पनि कुरा हुन्छ त, झुट नबोल्नु न। उसले मेरो कुरालाई प्रतिकार गर्दै भन्यो, म किन झुट बोल्थेँ र, आजसम्म मेरो कोही पनि गर्लफ्रेन्ड छैन, नपत्याएदेखि मेरो फेसबुक आइडी र पासवर्ड यही हो, तिमी खोलेर चेक गर्न सक्छौ। म त अकमक्क परेँ एकछिन, साथै छक्क परेँ। आजसम्म स्वर नसुनेको, फोनमा नबोलेको, नभेटेको कहाँको कहाँको केटीलाई यसरी आफ्नो व्यक्तिगत कुरा दिन सक्ने भनेपछि साँच्चै मलाई उसले राम्रो साथी ठान्छ कि क्या हो भन्ने लाग्यो मलाई। मलाई पनि कौतूहलता जाग्यो, यो मान्छेले साँच्चै भनेको कि झुटो हो भनेर। तत्पश्चात उसले दिएको इमेल आइडी र पासवर्ड हानेर मैले फेसबुक लगइन गरेँ। साँच्चै फेसबुक खोलियो, तर त्यहाँ त्यस्तो मैले सोचेको जस्तो उसले केही कुरा गरेका जस्ता केही पनि थिएनन्। सामान्य कुराकानीहरू आफ्नै साथीहरूसँग थिए। सायद कोहीसँग कुरा गरेको भए उसले डिलिट गरेको हुन सक्छ, त्यो मलाई थाहा भएन। तर सर्च लिस्टमा पनि मेरो नाम नै टपमा थियो अनि उसका केही केटा साथीहरूको नाम तत्पश्चात रहेका थिए र मलाई भने केही विश्वास लाग्यो यो मान्छेले साँच्चै नै साँचो कुरा बोलेको हो भनेर। यही क्रम चलिरह्यो। त्यसपछिका दिनबाट हामी झन् धेरै घनिष्ठ मित्रको रूपमा एकअर्कामा रहिरह्यौँ। दिन हप्ता गर्दै महिना बिते। त्यो समय अवधिभरिमा राजले कहिले पनि मलाई नराम्रो व्यवहार गरेन। एउटा साथीको नाताले हरेक कुराहरू सेयर गर्थ्यो, दैनिकी सेयर गर्थ्यो, दुःख सुखका कुराहरू सेयर गर्थ्यो, यस्तो उस्तो भन्थ्यो। तर कहिले पनि नराम्रो व्यवहार, नराम्रो नजरले, नराम्रो शब्दले उसले मलाई कहिले पनि बोल्ने कोसिस गरेन। म कलेज पढ्दै थिएँ, त्यसैले प्राय उसले मलाई कुरा गरिरहँदाखेरि पढाइको बारेमा नै फोकस गर्न आग्रह गरिरहन्थ्यो। राम्रोसँग पढ्नुपर्छ, आफ्नो भविष्य बनाउनुपर्छ भनेर सल्लाह सुझाव दिइरहन्थ्यो। मलाई यी कुराहरूले पनि ऊ एकदम असल र इमान्दार मान्छे र राम्रो मान्छे भन्ने लागिरहेको थियो। हाम्रो कुराकानी दिन प्रतिदिन बढ्दै गइरहेको थियो। राति अबेरसम्म बोल्थ्यौँ, बिहान गुड मर्निङ नभनिकन एकअर्का उठ्दैनथ्यौँ। यो समय अवधिमा हामी एकदमै घनिष्ठ मित्र भएका थियौँ। तर राजले मलाई त्यस्तो व्यवहार कहिले पनि गरेको थिएन। तपाईँहरूलाई मैले अगाडि पनि जानकारी गराइहालेँ। तर यस्तै कुराकानी भएको लगभग 6 महिना पश्चात उसले मलाई प्रेम प्रस्ताव राख्यो। उसलाई मैले ऊ राम्रो मान्छे हो, ठिक छ भन्ने त सोचेको थिएँ, तर प्रेमीको रूपमा सिधै सोचेको थिइनँ। मैले सिधै उसको प्रेम प्रस्तावलाई अस्वीकार गरेँ। त्यसपछि मैले उसलाई भने, मेरो मम्मी बाबाले जहाँ मागेर बिहे गरिदिनुहुन्छ म त्यहीँ गर्छु। म अहिले यो लभ सबको चक्करमा पर्न चाहन्न। उसले मेरो त्यो प्रत्युत्तरमा त्यस्तो केही पनि नराम्रो प्रतिक्रिया जनाएन, मात्र ओके त्यसो भए ठिक छ भन्यो। त्यसपछिका दिनहरूमा पहिलाको जस्तो लामो लामो कुराकानी हुन छाड्यो हाम्रो। हाई हेलो, के छ, खाना खायौ, के गर्दैछौ, मात्र यति हुन्थ्यो। त्यसको केही समयपछि उसले रेडियोमा काम गर्न छोड्यो, किनकि उसले ब्याचलर रनिङसँगै लोकसेवाको लागि अगाडिदेखि नै तयारी पनि गरिरहेको थियो र लोकसेवामा नाम निकालेर ऊ निजामती कर्मचारी भएको थियो।
यता भने मेरो घरमा बिहेको कुरा चलिरहेको थियो। मैले अहिले नै बिहे गर्दिन भनेको थिएँ, त्यही पनि हेर्न फुपूले ल्याएको हो, फेरि आफन्तमा नराम्रो हुन्छ भनेर घरबाट दबाब पनि दिइरहेका थिए मलाई। मेरो फुपूको नाम सीता हो। फुपूको दुई सन्तान छन्, छोरा राहुल र छोरी रिया। अनि भन्दै हुनुहुन्थ्यो, तैँले मन पराएको कोही छ भने भन्, नभएदेखि इङ्गेजमेन्ट गरिराखौँ र तेरो +2 सकिएपछि बिहे गरौँला। केटापट्टिका परिवार एकदम राम्रो छन्, बिहेपछि पनि तँलाई पढाउँछु भनेका छन्। छोरीको जात एक दिन घर छोडेर जानै पर्छ, ढिलो चाँडोको कुरा त हो। फेरि यति राम्रो खानदान छन् भन्नुभएको छ फुपूले, फेरि पढाउँछु पनि भन्नुभएको छ। जसरी तँ यो घरमा बसेकी छेस् त्यो घरमा पनि आफ्नै छोरी जसरी राख्छौँ, उसले भनेका सबै कुरा पुरा गर्छौँ भन्नुभएको छ अरे सासु ससुरालले पनि। फुपूले यही कुरा भन्दै हुनुहुन्थ्यो। त्यसैले भनेको मान, फुपूले भनेअनुसार परिवार केटा राम्रो छ, बिहे गर भनेर मलाई मम्मी सम्झाउँदै हुनुहुन्थ्यो। मैले मम्मीको पछाडिका कुराहरूको कुनै पनि प्रत्युत्तर दिइनँ। मैले मात्र यति भने, मैले अहिलेसम्म कसैलाई मन पराएको छैन। विक्रम सम्वत 2070 साल माघ 10 गते बिहान फुपूसँग अरू 4 जना मान्छे आए। म भने राजको ख्यालमा डुबिरहेको थिएँ। मेरो अगाडि को आए भन्ने मैले यादसम्म पनि गरिनँ। फुपू र अरू मानिसहरू मेरो मम्मी बाबासँग कुराकानी गर्न लागे हाम्रो घरमा। दिदी र म चाहिँ आज घरमा आएका पाहुनालाई चिया बनाएर लिएर जाने तयारी गर्दै थियौँ। दिदीको बिहे भइसकेको छ, दिदी प्रेग्नेन्ट हुनुहुन्थ्यो, त्यसैले केही दिन बस्नको लागि हाम्रो घरमा आउनुभएको थियो। दिदीले चिया पकाउँदै गर्दा सम्झाउनु भएको थियो, नानी नडरा, केही पनि हुँदैन, तैँले कसैलाई मन पराएको भए भन, म मम्मी बाबासँग कुराकानी गरेर मनाउला। अनि फुपूले भनेर यहाँ माग्न आएकाहरूलाई केही बहाना बनाएर फर्काइदिउँला। मैले दिदीको कुरा काट्दै भने, त्यस्तो कोही छैन। केही समय अगाडि जब राजले मलाई प्रेम प्रस्ताव राखेको थियो, मैले बारम्बार उसको प्रेम प्रस्तावलाई अस्वीकार गरेको थिएँ। मैले प्रेम प्रस्ताव अस्वीकार गरे पनि हामी एउटा साथीको रूपमा पहिलाको जस्तो नभए पनि केही हदसम्म हल्काफुल्का बोल्ने गर्थ्यौँ। त्यही बोल्ने क्रममा उसले भनेको थियो, अब म लभ म्यारिड कहिले गर्दिनँ, म मागेर बिहे गर्छु। त्यही भएर म र बाबा अनि हजुरबुबा गएर माइजूको भदैनी मागेर आइसकेका छौँ, बिहेको डेट पनि फिक्स भइसकेको छ भनेको थियो उसले बिचमा। त्यस कारणले गर्दा मैले दिदीलाई भन्न पनि सकिनँ, दिदी मलाई माया गर्ने एकजना छ, म पनि उसलाई माया गर्छु भनेर। मनमा नै रोएँ म, के गरेको होला मैले भन्ने लागिरह्यो। राजको प्रस्तावलाई स्वीकार गरेर बरु घरमा माग्न बोलाएको भए घरकाले पनि मान्थे नि भन्ने लागिरहेको थियो मलाई। एक हिसाबले भन्ने हो भने राजको प्रेम प्रस्तावलाई अस्वीकार गरे पश्चात मलाई केही हदसम्म पछुतो लागेको थियो। मलाई हेर्न आएका फुपूका नन्दा भान्जाहरूलाई चिया लिएर गयौँ हामी। त्यो भिडमा फुपूको ससुरा पनि आउनु भएको रहेछ। हाम्री आशा साँच्चै नै राम्री छिन्, यिनलाई पाउने घर त भाग्यमानी हुन्छ भन्दै हुनुहुन्थ्यो। हाँस्न मन नलागी नलागी झुटो मुस्कान ओठमा निकाल्दै चिया दिएँ। मेरो शिर निहुरिएको थियो। निहुरिएकै शिर बनाएर मैले केटापट्टिबाट आएका सबैलाई अर्थात् केटाको आमा बुबा सबैलाई चिया दिएँ। अनि मलाई माग्न आएका मध्ये त्यो केटालाई पनि चिया दिएँ मैले। जब चिया दिँदै गर्दा मैले शिर ठाडो पारेँ। म उसलाई देखेर अचम्ममा परेँ। मलाई माग्न आउने केटा अरू कोही नभएर उही राज थियो। कस्तो अचम्मको कुरा है, जो मान्छेले मलाई माया गरेर प्रेम प्रस्ताव राख्यो, मैले पनि उसलाई मनमा सजाउन थालेको थिएँ। उसैले आफ्नो हात माग्न आउँदा अनि पहिलो पटक भेट्न पाउँदा म भित्रभित्रै खुसी भएँ। मन फुरुङ्ग भयो, खुसीको सीमा नै भएन ममा। म लजाउँदै दिदीसँग आमा बाबाको पछाडि बसेँ र उहाँहरूको कुरा सुनेर बसेँ। राजको हजुरबुबाले सम्पूर्ण कुराको पोल खोल्नुभयो। हाम्रो राजले तपाईँकी छोरीलाई पहिलादेखि नै मन पराउँदो रहेछ। अस्ति दसैँमा मामा घर आउँदा सीताले माइतको फोटोहरू देखाउँदा राजले आशाको फोटो देखेछ। अनि राहुललाई, फुपूको छोराको नाम राहुल थियो, राहुललाई सोधेछ यो को हो राहुल भनेर। राहुलले भनेछ यो मेरो मामाको कान्छी छोरी हो भनेर।
अनि किन भनेर प्रतिप्रश्न गरेछ राजलाई। राजले आफ्नो मिल्ने साथी राहुल भएकोले मैले मन पराएको केटी पनि यही हो, उसले पनि मलाई माया गर्छ जस्तो लाग्छ, तर परिवारको डरले गर्दा हो वा के कारणले हो मेरो प्रस्ताव नै अस्वीकार गरी के गर्ने गर्ने भइसु भनेर कुरा राख्न थालेछ। राज घर फर्किएपछि राहुलले हाम्रो सामु राज र आशाको प्रेमको कुरा भन्यो। अनि मैले र सीताले मिलेर राजको मम्मीसँग कुराकानी गऱ्यौँ अनि बिहेको कुरा अगाडि बढाउने सल्लाह भयो। त्यही सल्लाह बमोजिम राजलाई भन्यौँ, आशाको हात माग्नु पर्यो तेरो लागि, के छ तेरो विचार, जागिर नि खाएको छस्, केटी पनि पढेलेखेको छे। अनि राजलाई के चाहिन्थ्यो र त्यहाँ सुनमा सुगन्ध भइहाल्यो। अनि उसले थप्दै भन्न थाल्यो, हुन्छ बुवा, म पनि आशालाई धेरै माया गर्छु, प्रेम प्रस्ताव पनि राखेको थिएँ, तर परिवारको डरले हो वा किन हो उनले मेरो प्रेम प्रस्तावलाई स्वीकार गरिनन्। म धेरै खुसी छु। मैले पनि परिवारको डरले गर्दाखेरि तपाईँहरूको समक्ष भन्न सकेको थिइनँ। तपाईँहरू आफैले बुझेर यो कुरा गर्नुभयो, मलाई धेरै खुसी लाग्यो। मैले प्रेम प्रस्ताव राख्दाखेरि आशाले बाबा आमाले जहाँ दिनुहुन्छ म त्यहीँ बिहे गर्छु, सरी राज, म तिम्रो प्रेम प्रस्ताव स्वीकार गर्न सक्दिनँ भन्छन्। त्यसैले उनीसँग म धेरै बोलेको छैन आजकल। मेरो कुरामा थप्दै उहाँले भन्नुभयो, त्यसो भए ठिक छ, आशासँग बोल्न कम गर, हामी सिधै आशाको बाबा आमासँग कुरा गरेर उसको हात माग्नलाई एक दिन समय मिलाएर जानुपर्छ। त्यसपछि हामी घर फर्कने तर्खर गऱ्यौँ। सीताले दाईलाई कल गरेर यस्तो यस्तो रहेछ दाई, आशाको हात माग्नको लागि मेरो भान्जा लिएर आउनु पर्यो, कहिले आऊ भनेर सोधेकी थिइन्, तपाईँले आज बोलाउनु भयो, हामी आज आयौँ, घर परिवारसँग पनि सरसल्लाह गर्नु पर्यो र आशासँग पनि सरसल्लाह गर्नु पर्यो भनेर। बाबाले यी सबै कुराको बेली विस्तार सुनेपछि भन्नुभयो, हामी परिवारले के भनौँ, आफ्नै बहिनीले ल्याएको केटा, यसमा हाम्रो केही दुई मती छैन, तर आशा के भन्छे, यो नातामा खुस छ छैन, आशाको खुसी नै हाम्रो खुसी हो भन्दै मपट्टि फर्किएर हेर्नुभयो। बाबाले मपट्टि फर्किएर हेर्ने बित्तिकै म त रातो न पिरो भएँ र त्यहाँबाट जुरुक्क उठेर किचन कोठामा आएर बसेँ। अनि मोबाइलमा राजको फोटो हेर्दै मनमा नै भन्न थालेँ, thank you so much Raj. यही कुरा मनमा नै गुन्दै थिएँ। दिदी आइपुग्नु भयो र भन्नुभयो, आशा मिस, ल बधाई छ है, हजुरको बिहे पक्का पक्की भयो, त साह्रै बाठी रहेछस् है, लभ नि गर्ने थाहा नै नपाई, बिहेको लागि पनि माग्न बोलाउने। मैले दिदीको कुरा काट्दै भने, मलाई थाहा थिएन दिदी, उही मलाई माग्न आएको हो भन्ने। दिदीले भन्नुभयो, ल ल बढी कुरा नगर, सबै कुरा भइसक्यो, जे होस् तेरो आफ्नै मन परेको मान्छेसँग बिहे पक्का हुने भयो। यी सम्पूर्ण कुराहरू त्यहीँ सकिए। त्यसको एक हप्तापछि बाहुनलाई राज र मेरो चिना हेराएर 3 महिनापछिको बिहेको साइत निकाल्नुभयो दुवै परिवार मिलेर। त्यसपछि राजको र मेरो प्रेम झन झन गहिरिँदै गयो। राजको छुट्टी भएको बेला काठमाडौँ आउने गर्थ्यो। काठमाडौँमा पनि हाम्रो 2 तलाको घर छ कालीमाटीमा। ऊ मलाई भेट्न आएको बेला विभिन्न उपहारहरू लिएर आउँथ्यो, कहिले पनि खाली हात आउँदैनथ्यो। त्यो समय अवधिमा मैले पनि काम गर्दै पढ्ने भएकोले अलिअलि पैसा मसँग पनि हुन्थ्यो। मैले पनि उसको लागि भनेर विभिन्न उपहारहरू किनेर राखेको हुन्थेँ। रात छुट्टीमा काठमाडौँ आएको बेला हामी काठमाडौँका विभिन्न स्थानहरूमा घुम्न जान्थ्यौँ। उसँग यसरी घुम्न पाउँदा बस्न पाउँदा दिन रात गएको पत्तो हुँदैन थियो। यसरी नै बिहेको मिति पनि नजिकिँदै थियो। एक दिन राजको मम्मीले फोन गरेर भन्नुभयो, नानी तिमीलाई के कस्ता लुगा र गरगहना मनपर्छ, भोलि राज र राजको बुवा आउँदै हुनुहुन्छ, तिमी पनि गएर आफूलाई मनपर्ने गरगहना र लुगा किन्नु है। मैले हुन्छ भने। ड्याडी मम्मीलाई खाना खाने बेलामा भोलि राज र राजको बाबा आउने रे, मलाई पनि सपिङ गर्न जानु भन्नुभएछ भनेर मेरो कुरा राखेँ। बाबाले पनि भन्नुभयो, हाम्रो पनि त किनमेल गर्न छ, ज्वाइँलाई के कस्तो मनपर्छ, जेठा ज्वाइँलाई त आफ्नो खुसीले हालिदिएको औँठी सिक्री र लुगा मन पराउनु भएन, पुरानो डिजाइन भयो भन्नुभयो, अहिलेको केटाकेटीलाई हाम्रो रोजाइले कहाँ हुन्छ र। मम्मीले पनि होमा हो मिलाउनु भयो। त्यसपछि ड्याडीले भन्नुभयो, त्यसो भए भोलि सबैजना जाउँला अनि के के चाहिने हो सबै आवश्यक सामानहरू किनौला न त। भोलिपल्ट दिउँसो 12 बजे राज र राजको बुबा आइपुग्नु भयो हाम्रोमा। खाना खायौँ अनि गरगहना सपिङको लागि इन्द्रचोक गयौँ। राजलाई ड्याडीले छान्नु भएको गरगहना मन पर्यो। मेरो लागि राजले हार छान्यो, मम्मीले तिलहरी छान्नु भयो, मैले औँठी छाने। राजको बुवाले भन्नुभयो, सिक्रीमा पोते मिसेको मङ्गलसूत्र देखाउनु न। अनि रातो पोते मिसेको सिक्री बुवाले छान्नुभयो। गरगहनाको काम सकेर बुटिकमा गएर मेरो लागि लुगा अर्डर गऱ्यौँ, अरू फ्यामिलीको लागि पनि।
लुगाको नाप ल्याउनु भएको रहेछ, त्यही अनुसारले लुगा अर्डर गर्यौँ अनि राजको लागि दौरा सुरुवाल कोट प्यान्ट अर्डर गर्यौँ टेलरमा गएर। बाहुनले भने बमोजिम बिहेमा चाहिने सम्पूर्ण सामान पनि लिएर आयौँ। मेरी दिदी आयुषा पार्लरको काम गर्ने भएर उसलाई राम्रो ज्ञान थियो मेकअपको। मलाई कसरी सुन्दर हुने होला भन्ने टेन्सन थिएन। कति छिटो बिहेको दिन पनि आएको पत्तै भएन। ठुलो भिनाजु जापान जानु भएको थियो, छुट्टी नमिलेर बिहेमा आउन पाउनु भएन। दिदीको डेलिभरी टाइम पनि नजिकै थियो, त्यही भएर पनि बिहेमा आउनुभन्दा पछि आउँछु नरिसाउन बुबा भन्नुभएको थियो भिनाजुले। हामीले पनि धेरै कर गरेनौँ, हुन्छ भन्यौँ। दिदीको घर राम्रो थियो, सासू ससुरा आमाजु देउर सबैले ख्याल गर्नुहुन्थ्यो। माइत पनि महिने दिनको लागि भए पनि पठाउने गर्नुहुन्थ्यो। बच्चा भएपछि भिनाजुले जापान नै लिएर जान्छु भन्नुभएको थियो दिदीलाई। 2071 साल वैशाखको 15 गते हाम्रो विवाहको दिन पनि आयो। मलाई अनेक थरीका मेकअपका सरसामानले सजाउँदै थिए दिदी लगायत अन्य केही साथीहरूले। उताबाट राजसँगै राजका जन्तीहरू पनि बाजा गाजाको साथमा हाम्रो घरमा आइपुगे। रामेछापबाट सायद राति नै हिँडेको हुनुपर्छ, यहाँ कालीमाटीमा 10 बजे नै आइपुगेका थिए। राजहरू हाम्रो घरमा आउनुभन्दा अगाडि नै हाम्रो घरका पुरेतले मलाई पूजा गर्न लगाएका थिए। पूजा सकेर आफ्नो रुममा गएँ। दिदीले आज मलाई मेरी सानी कति राम्री भनेर मेरो प्रशंसा गरिरहेकी थिए। बिहे लिएर जन्तीसहित राजको परिवार मेरो घरमा बाजा गाजाको साथमा रमाइलो गरी नाच्दै उफ्रिँदै आइरहेका थिए। म माथि झ्यालबाट हेर्दै थिएँ। जन्ती पर्से 5जना केटीले पत्र लिएर आएका रहेछन्। तिनीहरूलाई टीका लगाएर ड्याडीले खाममा पैसा दिनुभयो। बेहुलालाई छाताले छोपेर राखे जन्ती पर्सिँदा। त्यसपछि हाम्रो स्वयम्वर भयो। एकअर्कामा औँठी साटासाट गऱ्यौँ। परम्परा अनुसार आमा बुबा र घरका अरू सदस्यले मेरो कन्यादान गर्नुभयो। 3 फन्को घुम्यौँ। राजले मलाई बोकेर ठाउँ साट्यौँ। राजले मलाई सिन्दुर हालिदियो 3 चोटि। जब राजले मलाई सिन्दुर हाल्दै थियो तब मैले आफूले आफूलाई सोचिरहेकी थिएँ, अब म पूर्ण रूपमा राजकी भएँ भनेर। मेरो दाजुभाइ त थिएन, ड्याडी मम्मीले सिन्दुर हालेको हेर्नु भएन। बिहेको सबै कार्य सकियो। मैले माइतीको लुगा फेरेर राजको घर परिवारबाट ल्याएको लुगा लगाएँ। राजले पनि यताबाट दिएको लुगा लगाए। खाना खायौँ। अनि फुपूको छोरा र ड्याडीले मलाई र राजलाई बोकेर आर लभ ए लेखेर सजाएको गाडीमा बसाउनु भयो र मलाई अन्माउनु भयो। 5 घन्टापछि हामी राजको घर पुग्यौँ। राजको घर पुग्दा रातको 9 बजिसकेको थियो। राजको घरमा रत्यौली खेलेर बस्नु भएको रहेछ आमा, भाउजू, दिदी, बहिनीहरू। परम्परा अनुसार बजाइने पञ्चे बाजा बजाइरहेका थिए। मेरो प्रवेशको लागि आमाले घर झिलिमिली बनाएर बाहिर दैलोदेखि भित्रसम्म धानको बाटो बनाएर दियो बालेर राख्नु भएछ। मैले पनि ढोकाबाट भित्र पस्न लाग्दा मेरो फुपूकी छोरी रियाले दैलो छेकिन् र हामीसँग सगुन मागिन्, नभए भित्र पस्न दिन्न भनिन्। किनकि राज घरको एक्लो सन्तान हो, दाजुभाइ दिदीबहिनी छैन। त्यसैले मामाकी छोरीलाई बहिनी मानेको भएर रियाले त्यसो गरेकी हुन्। ऱ्यापिङ प्लास्टिकले प्याक गरेको केही गिफ्ट दियो। त्यसपछि उनले जान दिइन्। राज मेरो छेउमै थिए। म धानमा भएको बत्ती किल्चिँदै भित्र पसेँ अनि राजको मम्मी र म भएर पाथी र माना भर्यौँ। अनि भित्र प्रवेश गरेपछि गाउँका छरछिमेक साथै आफन्तहरू मुख हेर्ने भनेर आइरहेका थिए। एकछिन मुख हेर्ने कार्यक्रम पनि भयो भित्र। त्यसपछि खाना खाइवरिकन एकछिन रमाइलो गफगाफ गर्दै बसिरह्यौँ। बाहिर पञ्चेबाजाको धुन मिठोसँग आइरहेको थियो। तत्पश्चात राजको रुम यानि कि हाम्रो रुममा गयौँ हामी। रुम फुलमालाले सजाएको थियो, झिलिमिली बनाएर राखिएको थियो। हाम्रो 2 वर्षको फेसबुकको कुराकानीपछि एक भएको दिन अनौठो अनि नौलो महसुस भइरहेको थियो हामी दुवैलाई। राजले मेरो गरगहना खोल्न हेल्प गरिदियो। लुगा चेन्ज गर्यौँ। दिउँसभरि थाकेकोले होला राजको छातीमा टाउको राखेको थिएँ। भुसुक्कै निधाइछु म त। एकैचोटि भोलिपल्ट कोही नउठिकन मैले नुहाई धुवाई गरेर सकाएँ अनि सबैको लागि चिया बनाएँ। राजलाई पनि चिया बनाएर बेडमा लिएर गएँ। ऊ अझै उठेको थिएन। अनि टेबलमा चिया राखेर राजको नजिक गएर उसको गालामा चुम्बन गर्दै भने, गुड मर्निङ हस्बेन्डज्यू। मैले यति भनेपछि ऊ झसङ्ग बिउज्यो अनि म फर्किन खोज्दै थिएँ। उसले मेरो हात च्याप्प समात्यो अनि आफू नजिक तानेर मेरो निधारमा किस गर्दै भन्यो, गुड मर्निङ सानो।
यति भनेर ऊ चिया पिउन थाल्यो। चिया पिइसके पछाडि ऊ फ्रेस हुनका लागि बाथरुम छिर्यो। राज पनि बाथरुमबाट फ्रेस भएर आउनुभयो। त्यसपछि हाम्रो सानो पूजा कार्यक्रम थियो। पूजा कार्यक्रम पनि सम्पन्न भयो। त्यसपछि सम्पूर्ण गाउँले आफन्त छरछिमेकीको लागि भनेर भोजको आयोजना गरिएको थियो। भोजमा पनि साह्रै रमाइलो भयो। टीका लगाउने, भोज खाने, आफन्त परिवार लगायत अफिसका साथीहरू पनि सबै आएका थिए। सबैजनासँग रमाइलो कुराकानीसँगै विभिन्न तस्बिरहरू पनि लियौँ। शुभकामना आदान प्रदान पनि भयो। अरू ठुला ठुला मान्यजन आफन्तहरू पनि आएका थिए। सबैले बधाई ज्ञापन गर्दै थिए। साँझसम्ममा पार्टी पनि सकियो। पार्टी नसकुन्जेलसम्म हामी दुवै त्यहीँ थियौँ। विभिन्न आफन्त मान्यजनहरू आउने क्रम जारी थियो। हामीलाई शुभकामना दिने क्रम जारी थियो। त्यसैले पनि पार्टीबाट उठेर हिँड्ने कुरै भएन। पार्टी सकिए सँगसँगै हामी घर गयौँ। बिहे गरेको दोस्रो दिन थकान सँगसँगै जिउ एकदम भारी भएको थियो, तर पनि त्यो दिन हाम्रो लागि विशेष दिन थियो। उसको आवाज सुन्न यति लालायित थिएँ त्यो पल, जुन पल मैले उसलाई तपाईँको भोइस पठाउनु भनेर म्यासेजमा आग्रह गरेको थिएँ। आज ऊ स्वयं मेरो पति परमेश्वर बनेर म सामु उभिएको थियो। त्यो पल म साह्रै खुसी थिएँ। सायद ऊ पनि धेरै खुसी थियो क्यारे मलाई आफ्नो पत्नीको रूपमा पाउँदाखेरि। त्यही खुसीको पलमा हामी दुई प्रेमिल बन्दै हामीले एकअर्कालाई समर्पित गर्यौँ। हो, त्यही दिन हामी पूर्ण रूपमा एक भयौँ, मनबाट अनि तनबाट पनि। त्यसपछिका दिनबाट हाम्रो वैवाहिक जिन्दगी झन सुखमय र रङ्गीन बन्दै गएको थियो। सधैँ नियमित काम हुन्थ्यो। राज सरकारी जागिरे 10 to 5 को ड्युटी गर्थ्यो, घर आउँथ्यो। मलाई धेरै माया गर्थ्यो। अफिस छुट्टी हुँदाखेरि बेला बेलामा घुमाउन लैजान्थ्यो। मैले भर्खरै +2 सकेको हुनाले ब्याचलर जोइन गरेर रनिङ गर्दै थिएँ। खासै केही काम गरेको थिइनँ। काठमाडौँमा हुँदा त काम गरेको थिएँ, तर यहाँ आएपछि खासै केही काम गरेको थिइनँ मैले। राज भने जुन अहिले आफू पोस्टमा हुनुहुन्छ त्योभन्दा पनि माथिल्ला पोस्टहरूका लागि प्रोसेस गर्दै हुनुहुन्थ्यो। यो अवधिमा म पनि घरमा यत्तिकै खुल्ला बस्ने गर्थेँ। खासै केही काम थिएन। राज अफिस जानुहुन्थ्यो र मैले राजलाई भने म पनि केही काम पाए गर्थेँ भनेर। उहाँले पहिला काम गर्नुभएको रेडियोमा मलाई पनि काम लगाइदिनु भयो। मैले रेडियोमा अकाउन्टेन्टको काम गर्न थालेँ, साथै ब्याचलर पनि रनिङ हुँदै थियो। जिन्दगी सुखमयसँग बितिरहेको थियो। म आमा बन्ने भएँ बिहे गरेको 3 वर्षपछि। राज र राजको फ्यामिलीले झन धेरै सानो सानो कुरामै केयर गर्न थाल्नुभयो मलाई। प्रेग्नेन्ट भएको 4 महिनापछि राजले मेरो पेटमा हात राख्दै भन्ने गर्थ्यो, तिमी छोरी हुनुपर्छ है, मेरो त दिदी बहिनी नभएर कस्तो नरमाइलो हुन्छ, चाडबाडमा तिमीलाई घुमाउन लान्छु, तिमीलाई हेरेर बस्छु, तिमीलाई हिँड्न सिकाउँछु। विभिन्न सपनाहरू देख्थ्यो राज। मलाई नै आनन्द आउँथ्यो राज र पेटको बच्चाको गफ सुन्दा। बिस्तारै बच्चाले पेटमा हान्न लाग्यो। त्यो फिल गर्दा मभन्दा बढी राज रमाउने गर्थ्यो। हेर्दा हेर्दै डेलिभरी हुने टाइम पनि आयो। 2074 साल फागुन 11 गते मैले छोरा पाएँ। राजको सपना पुरा भएन, किनकि राज छोरी भए हुन्थ्यो भन्ने चाहन्थ्यो। तर पनि राज खुसी थियो, किनकि त्यो हाम्रो मायाको टुक्रा थियो। दुवैपट्टिका आमा बुबा पनि खुसी हुनुहुन्थ्यो। समय मिलेसम्म राज छोरासँगै समय बिताउने गर्नुहुन्थ्यो। हाम्रो परिवार धेरै खुसी छ, म, राज अनि सानो छोरा भएर। यसरी नै दिन हप्ता गर्दै महिना बिते। केही महिनाको अन्तरालपछि म पनि आफ्नो कामतिर फर्केँ। आफ्नो काम गर्ने, छोराको केयर गर्ने, घर परिवार राजलाई समय दिने, यसो गर्दा गर्दै हप्ता दिन महिना गर्दै वर्ष पनि बिते। बाबु पनि अहिले 5 वर्षको भइसक्यो। अब अर्को बच्चाको बारेमा सोच्नुपर्छ भन्दै हुनुहुन्छ राज, किनकि उहाँलाई छोरी चाहिएको छ जसरी भए पनि। फेसबुक कुराकानीले मेरो जीवन नै अर्कै बनाइदियो। त्यसैले सबै फेसबुक लभ र टाढाको रिलेसन फेक हुँदो रहेनछ भन्ने लाग्छ मलाई। हाम्रो पहिलो बच्चा हुँदा सारा संसार नै जितेको फिल गरेका थियौँ। छोरा त जन्मियो, तर नाम के राख्ने भनेर सबैजना सोचमा परेका थियौँ। आज जस्तै लाग्छ राजले आशा र मेरो नाम मिलाएर राकेश राखौँ भने। सबैलाई यो नाम मन पनि पर्यो। छोराको नाम राकेश राख्यौँ।
राकेश हेर्दा राजको कपी जस्तै छ, चञ्चले जिज्ञासु स्वभावको छ। स्कुलबाट आएर हजुरबुवासँग बसेर बुवाका पालाका कुराहरू सुन्छ। हजुरआमाले होमवर्क गराइसक्नुहुन्छ म घर आउँदा। राजको अफिसभन्दा मेरो अफिस 30 मिनट टाढा छ। हामी दुवैको अफिस घरभन्दा 1 घन्टा टाढा छ। त्यही भएर राज घर आउँदा मलाई पनि पिकअप गरेर आउनुहुन्छ। मलाई यति धेरै माया गर्ने श्रीमान, सारा संसार नै भुलाइदिने छोरा अनि आमा बाबाले जस्तै धेरै माया र केयर गर्ने सासू ससुरा पाउँदा धेरै खुसी छु म। मैले नजानेका कुराहरू यो यस्तो यो यसरी गर्नुपर्छ भनेर आमाले सिकाउनुहुन्छ। माइतमा कान्छी छोरी भएर केही नगरेकोले बिहेपछि घर आएपछि कामहरूमा अलिअलि कठिनाइहरू आए, तर त्यो कठिनाइहरू पार गरेको फिल नै भएन। राज र मम्मीको सहयोगले गर्दा सबै कामहरू सजिलै सिक्न सके। मलाई हरेक दुःख अप्ठ्यारो पर्दाखेरि राजले मम्मीले धेरै सहयोग गर्नुहुन्छ। मलाई चाहिने हरेक सामानहरू किनेर आफै ल्याइदिनुहुन्छ राज। मेरो बारेमा धेरै सोच्नुहुन्छ राज, मेरो धेरै केयर गर्नुहुन्छ। घरभन्दा बाहिर कतै जानुभयो भने मेरो लागि चाहिने आवश्यक सामानहरू आफैले छान्नुहुन्छ। उहाँले छानेका ल्याइदिनु भएका सामानहरू मलाई पनि मनपर्छ। त्यही भएर होला कहिलेकाहीँ साथीहरूसँग बजार जाँदा म त लाटो न बाठो हुन्छु, कुन किनु किनु लाग्छ। राज र छोराको लागि हो भने चाहिँ जे पनि छिटो छिटो रोजिहाल्छु। रात पनि धेरै परिसक्यो। राजले के गर्दै हो भन्दै हुनुहुन्छ। भोलि बिहान फेरि सधैँको जस्तै राजको बाउ छोरा मेरो लुगा खै जुत्ता खै छिटो खाना चाहियो भनेर कराउन थाल्छन्। बिहान जति नै छिटो उठे पनि हतार हतार हुन्छ मलाई। बेलुका पनि भ्याउँदिनँ राकेशलाई पढाउन, होमवर्क चेक गर्न। त्यसैले बिहान राज र म मिलेर समय मिलेसम्म 1 घन्टा राकेशलाई पढाउने पनि गर्छौँ। उसलाई पढाइमा फोकस गर्न आग्रह पनि गर्छौँ। राज सरकारी जागिरे भएको हुँदाखेरि उसको सपना पनि छोरोलाई सकेसम्म सरकारी जागिरे बनाउने लक्ष्य छ। राकेशको जन्मदिन पनि नजिकै आइरहेको छ। मेरो प्लान अनुसार फेरि पनि हामी माइतको सबै र घरका सबै परिवार मिलेर एक हप्ताको लागि पोखरा ट्रिपमा जाने प्लान छ। आयुषा दिदी पनि भिनाजुसँगै आफ्नो छोरीको साथमा जापानबाट नेपाल फर्केकी छे। केही समयपछि मलाई भेट्न सबैजना आउँछु भनेर पनि भनिरहेका छन्। सबैजना मलाई भेट्न आउँछु भनेर भनिरहेका छन्। म पनि धेरै खुसी छु आफ्नो घर, माइती घर, सबै परिवारको माया साथ पाएर। आशा गर्छु यो खुसी जीवनभर यसरी नै रहिरहनेछ।